प्रचण्ड र रविहरूको सरकारले हामीलाई थुन्न खोजेपछि यो सरकार बनाउनु पर्यो। सम्माननीय प्रधानमन्त्रीजीको भनाइ हो यो। म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, अहिले कसैलाई प्रतिशोध लिँदा त तपाईहरुलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सरकार आजभोलि बलियो त्यतातिर देखिँदैछ, जब यसले प्रतिशोध लिनु पर्यो भने त निकै बलियो देखिन्छ यो सरकार। त्यसैले सरकार बलियो त्यति बेला देखिन्छ जब कसैसँग राजनीतिक प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबभन्दा ठुलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। कर छली र ललिता निवास प्रकरणमा आएको पैसाले केन्द्रीय कार्यालय बनाइरहेको पार्टी सङ्गठित अपराधको मतियार हो कि होइन? यो सदनले गम्भीर रूपले विचार गर्नुपर्ने विषय ठान्छु म। यो चाहिँ म आज यही रोस्टमबाट चुनौतीका साथ भन्न चाहन्छु, ती तपाईहरूका फाइलहरू फेरि खोलिनेछन्। नेपाली जनताले खोल्नेछ, हामी खोल्नेछौँ, फेरि सुरु गर्नेछौँ लोकतन्त्रको सर्भिसिङ र सुशासन, फेरि भत्काउनेछौँ बिचौलिया र राजनीतिक नेतृत्वको गठजोड। अहिले प्रधानमन्त्रीजीको बारेमा उठेका तमाम कुराहरू खालि गिरिबन्धु मात्रै होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्रै होइन, कम्बोडियाको कुरा चाहिँ यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने मेरो प्रश्न छ। सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईँहरू बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गऱ्यौँ भन्ने भन्न सक्नु होला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार। यति बेला जनता सरकारसँग असन्तुष्ट र दुखी भए पनि मैले थाहा पाएसम्म बिचौलिया र स्वार्थ समूहहरू चाहिँ निकै खुसी भएका छन्। तर म ती बिचौलिया र स्वार्थ समूहहरूलाई भन्न चाहन्छु, तपाईँहरूले बुझे हुन्छ, सरकारलाई किनेर तपाईँहरूले पाएको उन्मुक्ति थाहै हुने छैन। अहिले जसरी नै संसदको बहुमतको दुरुपयोग गरेर, अहिले जस्तै संसदको बहुमतको दुरुपयोग गरेर माफियालाई देश बेच्न हिँडिरहनु भयो भने हामी त्यसको जबरजस्त प्रतिवाद गर्छौँ, यहाँ पनि, सडकमा पनि र सर्वत्र। यो कुरा पनि तपाईँहरूले हेक्का राख्दा हुन्छ। तपाईँहरूले जसरी शासन चलाउँदै हुनुहुन्छ त्यसले जनतामा एकदमै वितृष्णा थप्दै लगेको छ। स्वार्थ समूहहरूप्रति तपाईँहरूको वफादारी देखेर जनता उकुस मुकुस भएको छ। बिचौलियासँग सरकारको सम्बन्ध देखेर जनता विचलित भएको छ। मलाई डर छ तपाईँहरूप्रतिको आक्रोश कतै व्यवस्थाप्रतिको आक्रोशमा नबदलियोस्। तर सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर छैन मलाई। म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। सम्मान्य सभामुख महोदय, अहिलेका प्रधानमन्त्रीजीले सार्वजनिक कार्यक्रममै ढुक्कले भनिरहनु भएको छ, प्रचण्ड र रविवालाहरूले प्रचण्ड र रविहरूको सरकारले हामीलाई थुन्न खोजेपछि यो सरकार बनाउनु पर्यो। सम्मान्य प्रधानमन्त्रीजीको भनाइ हो यो। हामीले तपाईँहरूलाई थुन्न खोजेपछि बनेको सरकार। यो मैले भनेको छैन, मैले त पहिल्यै यो सदनमा बोलि नै सकेको थिएँ यस पछाडि के छ उद्देश्य भनेर। उहाँले नै भनिदिएपछि त विषय क्लियर भयो नि। प्रधानमन्त्रीजीले नै हामीलाई थुन्न खोजेपछि बनेको सरकार हो। मेरो नेतृत्वको सरकार ढलेसँगै जनता प्रष्टै थियो, अब खोजिने छैन त्रिभुवन विश्वविद्यालयको जग्गा, अब रोकिनेछ ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया, अब अवरुद्ध हुनेछ भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान, अब खोजिने छैनन् अतिक्रमण गरिएका सरकारी जमिन, अब सामसुम हुनेछ सबै प्रकरणहरू। त्यही भयो। त्यही बिन्दुबाट जनतामा सरकारप्रति, गठबन्धनप्रति मोहभङ्ग पनि सुरु भएको छ भन्ने कुरा तपाईँहरूले हेक्का राख्नु भएको छ। आज सामाजिक सञ्जालसँग पनि सरकार डराएको देखिएको छ। ऊ आफ्ना श्रृङ्खलाबद्ध क्रियाकलापबाट डराएको भए आज यो अवस्था आउने थिएन। पछिल्लो 7 महिनामा सरकारले जनताको केही सुनेन, त्यसैले आज जनता पनि सरकारलाई नसुन्ने ठाउँमा पुग्दैछ। सरकारले पछिल्लो 7 महिनामा जनताको मनमा बस्ने एउटै काम गरेन, तर जनताको मन बिजाउने सयौं काम गर्यो। अहिले त्यता विस्तृत रूपमा जाने समय छैन। मेरो नेतृत्वको सरकारले भिआइपी कल्चर भत्काउँदै सुशासन र लोकतन्त्रको सर्भिसिङ सुरु गरेकै थियो।
त्यसले जनतामा लोकतन्त्रप्रति आशा जगाउँदै थियो। जनतामा भरोसा जगाउने त्यही सर्भिसिङ नै अहिलेको गठबन्धनका लागि ठुलो आतङ्क भएर तपाईँहरू रातारात एक ठाउँमा आउनु भएकै हो। आज म सरकारलाई सोध्न चाहन्छु, सरकारी जग्गा हिनामिनाका काण्डहरूको छानबिन कहाँ पुग्यो? अनाथ केटाकेटीका जमिनको समेत भ्रष्टाचारमाथि कारवाही कहाँ पुग्यो? म दिन्छु उत्तर, मिलाइयो, चोख्याइयो, जोगाइयो। म सरकारलाई सोध्न चाहन्छु, स्पिनिङ मिलको आइपिओमा नक्कली अडिटको काण्ड के भयो? यसको पनि उत्तर मै दिन्छु, धितोपत्र बोर्डमा मिलाइयो। तात्कालीन सेन्चुरी ब्याङ्कको अरबौं ऋणको दुरुपयोगको छानबिन के भयो? सामसुम पारियो। सबैतिर भएका व्यथितिहरू मिलाइयो, चोख्याइयो, जोगाइयो। सत्तापक्षका माननीयहरू दुःख नमान्नुहोला। म प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले गम्भीरताको साथ विषयहरू राख्ने जमर्को गरिरहेको छु। तपाईँहरूले दुःख नमान्नुहोला। तपाईँहरूको समर्थन र मतलाई यो सरकारले अपराध होइन, अपराधी चोख्याउने धुने डिटर्जेन्ट बनाइरहेको छ, अपराधीलाई चोख्याउने सुनपानी बनाइरहेको छ। अब बिचौलिएका आँखा गएका छन् धितोपत्र बोर्डमा। ऐनले नै कल्पना नगरेको निर्देशिका, ऐनले कल्पना नगरेको निर्देशिका तयार पारेर सरकार नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने गलत बाटोतिर अगाडि बढ्दैछ। म तपाईँहरूलाई यही रोस्टमबाट गम्भीर रूपले भन्न चाहन्छु, दूरसञ्चार फ्रिक्वेन्सी जस्तै नयाँ स्टक एक्सचेन्जको लाइसेन्सलाई पनि राज्यले आफ्नो सम्पत्ति मान्ने वातावरण बनोस्। दिनै पर्ने भए कमिसनबाट होइन, खुला प्रतिस्पर्धाबाट अझ रकम बढावटबाट दिनुपर्छ नयाँ लाइसेन्सको अनुमति। त्यसका लागि अहिलेको अवैध प्रक्रिया रोक्नुपर्छ भनेर म जोरदार ढङ्गले राख्न चाहन्छु। सभामुख महोदय, यसबीचमा विद्युत प्राधिकरणमा सरकारले जे गर्यो त्यो हाम्रो राजनीतिक इतिहासमै सरकारमा माफियाहरूको नियन्त्रणको सबभन्दा ठुलो टेस्ट केस भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका उद्योगबाट प्रिमियम महसुल असुलीमा मन्त्री र प्रधानमन्त्रीकै तहबाट भएको अवरोधले के प्रमाणित गरिरहेको छ? माफियाहरूको शक्ति र सरकारको निरीहता मात्रै स्थापित भएको छ। जे गर्न सक्नुहुन्थ्यो, जे गर्न सक्नुहुन्थ्यो र जे गर्नु हुँदैन थियो यस बिचमा के भएन? प्रधानमन्त्रीले रोस्टमबाट नै प्राधिकरणलाई गाली गर्नु भएन कि? महसुल उठ्ने सुनिश्चितता नभई काटेको लाइन जोड्न हुँदैन भन्ने बोर्ड सदस्यहरूलाई बर्खास्त गर्नु भएन कि? विद्युत नियमन आयोगको दुरुपयोग गरिएन कि? विद्युत प्राधिकरणभित्रै मन्त्रीको कार्यकक्षा बनाइएन कि? कार्यकक्ष प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन पटक पटक स्पष्टीकरणसहित अपमान गरिएन कि? पुनरावलोकनमा जाँदा धरौटी राख्न नपर्ने व्यवस्थाका लागि डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता जाँच गर्न अवैध समिति बनाइएन कि? यो अवैध समितिको खर्च बेहोर्न प्राधिकरणलाई अनावश्यक दबाब दिइएन कि? ऊर्जा मन्त्रालयमा अरू पनि यस्ता साहसपूर्ण पौरखहरू सरकारले गरेको छ। मन्त्री परिषदबाट पारित नै नभएको ऊर्जा विकास मार्गचित्रलाई देखाएर सरकारी स्वामित्वका विद्युत उत्पादनका कम्पनीहरू कौडीको भागमा बेचेर कमिसन खान खोजिएको हो कि होइन? 454 मेगावाटको अर्ध जलाशययुक्त किमाथाङका अरुण र 1902 मेगावाटको मुगु कर्णाली जलाशययुक्त जलविद्युत आयोजनाहरू सार्वजनिक निजी साझेदारीका नाममा सिधै सुम्पिन खोजेको हो कि होइन? सरकारले जवाब दिन जरुरी छ। जगदुल्ला हाइड्रो पावरमा पनि 16 अर्बको ठेक्कामा ऊर्जा मन्त्री यसै गरी जोडिनुभयो। अरू मन्त्रालयमा पनि यस्तै व्यवस्था देखिएका छन्, तर यसमा म मन्त्रीलाई मात्रै दोषी देख्दिनँ। मानिसहरू, माननीयहरू, हामी सबैलाई थाहा छ, मूल नै फोहोर भएपछि शाखा त कसरी सफा हुन्छन् र? अहिले जनता सरकारसँग दुखी भए पनि, यति बेला जनता सरकारसँग असन्तुष्ट र दुखी भए पनि मैले थाहा पाएसम्म बिचौलिया र स्वार्थ समूहहरू चाहिँ निकै खुसी भएका छन्। तर म ती बिचौलिया र स्वार्थ समूहहरूलाई भन्न चाहन्छु, तपाईँहरूले बुझे हुन्छ, सरकारलाई किनेर तपाईँहरूले पाएको उन्मुक्ति थाहै हुने छैन। तपाईँहरूले कब्जा गरेका राज्यका स्रोत र संसाधन सधैँका लागि हुने छैनन्। म आज यही रोस्टमबाट चुनौतीका साथ भन्न चाहन्छु, ती तपाईँहरूका फाइलहरू फेरि खोलिनेछन्। नेपाली जनताले खोल्नेछ, हामी खोल्नेछौँ।
फेरि सुरु गर्नेछौँ लोकतन्त्रको सर्भिसिङ र सुशासन, फेरि भत्काउनेछौँ बिचौलिया र राजनीतिक नेतृत्वको गठजोड। सम्माननीय सभामुख महोदय, मेरो नेतृत्वको सरकारले जगाएका सबै आशा यो सरकारले समाप्त पार्दै लगेको छ। विश्वविद्यालयहरूमा निकै पछि निकै ठुलो दुःखले लागू गरिएको मेरिटोक्रेसी प्रधानमन्त्री आफैले अत्यन्त भद्दा तरिकाले भत्काउँदै जानुभएको छ। नेपालमा आर्थिक विकासको नयाँ चरण सुरु भएको घोषणासहित 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्रका कार्यक्रम सहितको बजेट करिब करिब दिशाहीन बनाइएको छ। राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणका आधारमा आर्थिक वृद्धिका प्रमुख संवाहक क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने बजेटको प्रतिबद्धता, एकीकृत आर्थिक कोरिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको निर्माणको प्रतिबद्धताबाट पनि आजको सरकार विचलित भएको देखिएकै छ। 2 वर्ष अघि म प्रधानमन्त्रीको जिम्मेवारीमा हुँदै गर्दा अनियमितता, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा कमजोर बन्दै देश फाइनेन्सियल एक्सन टास्क फोर्सको नकारात्मक सूचीमा पर्दै थियो। मेरो नेतृत्वको सरकारले तत्काल कानुनी र संरचनात्मक व्यवस्थामा मात्र होइन, त्यसका कडाइका साथ पालन गराएर बिना भेदभाव काम अगाडि बढाएको हुनाले वित्तीय अपराधीलाई कानुनी दायरामा ल्याउन थालियो। सम्पत्ति शुद्धिकरणका क्रियाकलापहरूलाई नियन्त्रण गर्न थालेपछि देश तत्काल नकारात्मक सूचीमा पर्नबाट जोगिएको हो। म सम्पूर्ण मान्य सदस्यहरूलाई यो विषयलाई गम्भीर रूपले विचार गर्न अनुरोध गर्दछु र मेरो नेतृत्वको सरकारमा अर्थमन्त्री रहनुभएका डाक्टर प्रकाश शरण महतलाई पनि यो कुरा राम्रोसँग जानकारी छ। तर सरकार ढलेपछि फेरि अनियमितता, संस्थागत भ्रष्टाचारले समर्थन पाउन थाल्यो, त्यो पनि सरकारको शिरबाट नै। अवैध आर्थिक गतिविधिहरू बढे। विगतमा गरिएका सुधारका कदमबाट टेक्निकल कम्प्लायन्स पुरा भए पनि वर्तमान सरकारले त्यसको कार्यान्वयन पक्षमा व्यवस्था गर्यो। परिणामस्वरूप आज देश FATF को ग्रे लिस्टमा पर्ने खतरा फेरि बढेको छ। देशको अर्थतन्त्रलाई अझ सङ्कटतिर धकेल्ने सरकारको यी क्रियाकलापहरूलाई सदनले रोक्न सक्नुपर्दछ भन्ने मेरो आग्रह छ। स्रोत साधनको अधिकतम लाभका पूर्वाधार होइन, भ्युटारहरू रोजाइ भए ऋण थपियो तर त्यसको प्रतिफल आएन। विगतका हस्तक्षेपहरूबाट शोधान्तर बचत, उच्च विदेशी मुद्राको सञ्चित, बैंकिङ क्षेत्रमा तरलताको प्रचुरता, ब्याज दरमा कमी, नियन्त्रणभित्रै रहेको मूल्यवृद्धि जस्ता सकारात्मक नतिजा आउँदै गएका थिए। तर पछिल्लो 6 महिनाको अवधिमा सरकारको सुस्त गति र अकर्मण्यताको कारण पुँजीगत खर्च दयनीय अवस्थामा पुग्यो। अवाञ्छित गतिविधिले प्रश्रय पाउँदा पुँजी पलायन ह्वात्तै बढेर गएको छ। सम्मान्य सभामुख महोदय, मैले मेरो कार्यकालमा अत्यन्तै मेहनतका साथ छिमेकीहरूसँगको सम्बन्ध ऐतिहासिक रूपमै अगाडि बढाउने प्रयास गरेको थिएँ। भारतसँग नेपालको रणनैतिक विकासका क्षेत्रमा कैयौँ महत्त्वपूर्ण समझदारी भएका थिए। चीन भ्रमणका क्रममा द्विपक्षीय हितमा महत्त्वपूर्ण सहमतिहरू भएका थिए। अल्पविकसित राष्ट्रहरूको नेतृत्व गर्दै जलवायु परिवर्तन लगायतका एजेन्डामा नेपालले संयुक्त राष्ट्रसङ्घ र अन्य मञ्चहरूमा नेपालको नेतृत्वदायी भूमिका स्थापित गर्दै लगेको थियो। तर अहिलेको सरकारले नेपालको हित अनुरूप कूटनैतिक क्षेत्रमा भूमिका खेल्न सकेको छैन। राष्ट्रिय स्वार्थका आधारमा विश्व मञ्चमा नेपालको दरिलो उपस्थिति जनाउनुको सट्टा सरकार आफ्नो स्वार्थमा परराष्ट्र सम्बन्ध बिगार्नतिर लागेको छ। बदलिएको विश्व परिस्थितिमा मध्यपूर्व लगायतका देशमा नेपालीहरूमाथि आइपर्ने समस्या र उनीहरूको संरक्षण गर्ने तत्परतामा पनि सरकारले पहल लिन सकेको छैन। सामन्ती शोषणको अवशेषका रूपमा रहेको मिटर ब्याजलाई कानुनत अपराध घोषणा गरिएको थियो। जिल्ला स्तरमा नै संयन्त्र मार्फत सयौं पीडितका समस्या हल हुँदै थिए। अहिले अचानक ती रोकिएका छन्। लघुवित्त क्षेत्रका समस्या फेरि बल्झाइँदैछ। सहकारी पीडितहरूको माग र पीडा सम्बोधन गर्नुको साटो सरकारले सहकारी ठगहरूलाई नै उन्मुक्त दिने गरी सहकारी अध्यादेश ल्याएको देखिएको छ। मैले नेतृत्व गरेको सरकारले यो आर्थिक वर्षमा 5 लाख भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थाको पूर्ण तयारीका सहित बजेटको व्यवस्था गरेको थियो। अहिले तिनको व्यवस्थापनको बहानामा बनाएर भूमाफियाका स्वार्थ पूरा गर्न अध्यादेश ल्याइँदैछ भन्ने जनतालाई गम्भीर आशंका पैदा भइ नै सकेको छ। म सोध्न चाहन्छु, वैदेशिक रोजगारीबाट फर्किएका नागरिकको ज्ञान, सिप र पुँजी मार्फत उद्यमशीलता प्रवर्धन गर्ने रिटर्नी उद्यमशीलताको कार्यक्रम के हुँदैछ? राष्ट्रिय रोजगार ब्याङ्कका लागि सुनिश्चित गरिएको बजेट के भयो? कम्तीमा 1 लाख स्व उद्यमलाई समर्थन गर्ने तयारी के हुँदैछ? युगौँदेखि जातीय विभेद सहेर आत्मसम्मानको सङ्घर्ष गर्दै आएका दलित समुदायको समग्र आर्थिक रूपान्तरण र संविधान प्रदत्त अधिकार अनुभूतिजन्य तहमा क्रियान्वयनमा ल्याउन विशेष प्रकृतिको दलित विकास प्राधिकरण स्थापनाको निर्णय के भइरहेको छ? त्यो किन स्थापना भइरहेको छैन?
दलित समुदायको सिप र पेसाको आधुनिकीकरण गरी रोजगारी सुनिश्चित गर्न शिल्पी उद्यमशीलता कार्यक्रम बजेट मार्फत सुनिश्चित गरिएको थियो, त्यो किन कार्यान्वयन भइरहेको छैन? शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको काम किन रोकिएको छ? के भूमिहीन, दलित, महिला, श्रमिक, घाइते, अपाङ्ग यी सबैका कार्यक्रम च्यातेर तपाईँहरूले प्रचण्डसँग बदला लिइरहेका हो? हामी सबैको सहमतिमा नेपालको संविधानमा गैर आवासीय नेपाली नागरिकताको प्रावधान राख्यौँ। म प्रधानमन्त्री हुँदा मेरै हातले एनआरएनका तत्कालीन अध्यक्ष कुल आचार्यले पहिलो गैर आवासीय नेपाली नागरिकता प्रदान पनि गरिएको हो। त्यस यता झन्डै 4000 जना एनआरएनहरूले गैर आवासीय नेपाली नागरिकता लिइसक्नु भएको छ, तर सरकारले मातहतका निकायलाई एउटा सर्कुलरसम्म नगर्दा त्यसको कार्यान्वयन हुन सकेको छैन। अहिले उहाँहरू भन्नुहुन्छ यो त कागजको खोस्टो सरह भयो भनेर गुनासो गरिरहनु भएको छ। अहिले आएर एनआरएनलाई निःशुल्क भिसा दिने प्रावधान राख्नु हास्यास्पद छ। संविधानले नै राजनीतिक बाहेकका सबै अधिकार नेपाली नागरिक सरह पाउने कुरा सुनिश्चित गरिसकेपछि फेरि भिसाको प्रावधान संविधानको मर्म र भावना विपरीत छैन र? यसले एनआरएन लगानीलाई मात्र दुरुत्साहित गर्दैन, दोस्रो तथा तेस्रो पुस्ताका एनआरएनहरूलाई नेपालसँग जोड्ने पहलमा पनि आघात पुग्दैछ। त्यसैले संविधानले एनआरएनलाई दिएको अधिकारमा दायाँ बायाँ नहुने गरी तत्काल कार्यान्वयन ल्याउन म सरकारलाई जोरदार आग्रह पनि गर्छु र खबरदारी पनि भन्न चाहन्छु।